नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली सेफ यूट्यूब च्यानलमा। आज हामीहरूको घरैमा उपलब्ध हुने विभिन्न भेजिटेबलहरुबाट कसरी स्वादिष्ट भेजिटेबल पकौडा बनाउन सक्छौं भनेर आएका छौं। आशा छ तपाईहरुलाई हाम्रो यो भिडियो मन पर्नेछ भनेर। भिडियो सुरुवात गर्नुभन्दा अगाडि यदि तपाईहरुले अहिलेसम्म नेपाली सेफ यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला ताकि हाम्रो आगामी भिडियोहरू नोटिफिकेसन पाएर तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुनेछ। पकौडा बनाउनको लागि हामीले यहाँ हाफ बन्दा, एउटा मिडियम साइजको गाजर, तीनटा सानो प्याज, 150 ग्राम जति सिमी, दुईटा रातो फ्रेस खुर्सानी र थोरै हरियो धनियाँ लिएका छौँ। बन्दालाई मसिनो गरी चप गर्दैछौँ। गाजरलाई पनि ग्रेटरमा चाहिँ ग्रेट गरेर स्लाइस गर्यौँ। अब यसलाई जुलियन काट्दैछौँ। जुलियन काटिसकेपछि यसलाई हामीले सजिलैसँग चप गर्न सक्दछौँ। भिडियोमा देखे जसरी तपाईहरुले पनि चप गर्नुहोला। सिमीलाई पनि हामीले जुलियन काट्दैछौँ। जुलियनलाई अब चप गर्दैछौँ। सबै भेजिटेबलहरूलाई चप यसै गरी चाहिँ मसिनो गरी गर्नुहोला। अब हामी प्याजलाई पनि चप गर्न गइरहेका छौँ। आज हाम्रो पकौडा चाहिँ राउन्ड सेपमा गोलो आकारमा चाहिँ हामी थिचेर बनाउन गइरहेका छौँ। त्यसैले हामीले चाहिँ भेजिटेबललाई आज हामी चप गरेर चाहिँ बनाउन गइरहेका छौँ। रातो फ्रेस खुर्सानीलाई पनि हामीले चप गर्दैछौँ। खुर्सानी काट्दा चाहिँ ध्यान दिनुहोला, हात धुनुहोला। अब हामी धनियाँलाई पनि चप गर्दछौँ। सबै इन्ग्रिडियन्ट्सहरू हेर्नुहोस् त, हामीले चप गरिसकेका छौँ र ठुलो बाटामा पनि राखिसकेका छौँ ताकि हामीले यो सबै इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ मोल्नलाई सजिलो होस्। अब हामी यही इन्ग्रिडियन्ट्समा चाहिँ दुईटा आलु पनि बोइल आलुलाई ग्रेटरमा ग्रेट गरेर चाहिँ एड गर्न गइरहेका छौँ। आलुले चाहिँ हाम्रो भेजिटेबल पकौडा साह्रै मिठो बनाउँदछ र भेजिटेबललाई चाहिँ एक आपसमा कम्बाइन गर्नलाई सजिलो हुन्छ। 1 कप मैदा लिएँ र 2 कप बेसन राखिसकेका छौँ। तपाईहरुले पनि तपाईहरुको भेजिटेबलको क्वान्टिटी अनुसारले बेसन र मैदालाई राख्नुहोला। धेरै पनि राख्नुहोला, भेजिटेबल पकौडा मिठो हुँदैन र थोरै राख्दा पनि कम्बिनेसन राम्रो हुँदैन। अदुवा लसुनको पेस्ट दुईटा ठुलो स्पुनले राखिसकेका छौँ। अघि ग्रेट गरेको आलुलाई पनि राख्यौँ। अलिकति चाहिँ स्प्रिङ ओनियन हरियो प्याजलाई पनि चप गरेर राखेका छौँ। तपाईहरुसँग लसुन छ भने पनि राख्न सक्नुहुनेछ। 2 चम्मच सानो चम्मचले स्वाद अनुसारको नुन राख्दछौँ। 1.5 चम्मच जति खुर्सानीको धुलो, किनकि अघि हरियो खुर्सानी हालिसकेका छौँ। 3 सानो चम्मचको बेसार राख्दैछौँ हामीहरूले र 2 सानो चम्मचले चाहिँ हामीले जिराको धुलोलाई राख्दैछौँ र 1 चम्मच चाहिँ धनियाँको धुलो राख्यौँ। अब थोरै चाट मसला 3 सानो चम्मचले चाहिँ चाट मसला 3 चम्मच जति चाहिँ राख्दैछौँ। यदि तपाईहरुसँग चाट मसला छैन भने नराख्दा पनि हुन्छ। अब यो मुछ्नुभन्दा अगाडि हामीले चाहिँ तेललाई हिट गर्दैछौँ एउटा प्यानमा। सबै इन्ग्रिडियन्ट्स एउटै बाटामा राखिसकेपछि 2 चम्मच जति हामीले पानी राखेर चाहिँ सबै इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ बिस्तारै मोल्न सक्दछौँ। पानी धेरै नराख्नु होला तपाईहरुले, किनकि भेजिटेबलबाट पनि मुछ्दाखेरि चाहिँ पानी आउँदछ। यदि तपाईहरुलाई अन्डा खान मनपर्छ भने दुईटा फ्रेस अन्डालाई पनि पानीको सट्टामा युज गर्न सक्नुहुनेछ। अन्डाले अझ पकौडालाई चाहिँ राम्रोसँग कम्बाइन गर्छ र मिठो पनि बनाउँदछ। हेर्नुहोस् त, कलरफुल भेजिटेबल चाहिँ मिक्स भइसकेको छ। अब तेललाई चाहिँ चेक गरौँ। एकदम पर्फेक्टली पाकिसकेको, तेल तातिसकेको छ। एउटा बोलमा चाहिँ पानी लिएका छौँ हामीले, ताकि हाम्रो चाहिँ हात चाहिँ डुबाएर पकौडालाई चाहिँ सजिलैसँग तेलमा चाहिँ हामीले सानो सानो बल बनाएर चाहिँ खसाल्न सजिलो होस् भनेर। पकौडालाई चाहिँ तेलमा खसाल्दाखेरि तपाईहरुले धेरै नै ध्यान दिनुहोला, हात चाहिँ चोपिन पनि सक्छ र तेल उछिटिएर हातमा पनि पर्न सक्छ। यसरी सबै पकौडा चाहिँ खसालिसकेपछि लगभग 2 देखिबाट 3 मिनटसम्म छोड्नुहोला मिडियम फ्लेममा। धेरै हाई फ्लेम गर्नुभयो भने बाहिर चाँडो पकौडा जल्न सक्छ। 3 मिनटपछि यतिको कलर आउँछ, चलाउनुहोला, बिस्तारो चलाउनुहोला। चलाउँदाखेरि अर्को 1 देखिबाट 1.5 मिनटपछि, लगभग 4 मिनटपछि चाहिँ पकौडा आधा पाकिसकेको हुन्छ। यसलाई चाहिँ हामीले निकाल्न गइरहेका छौँ एउटा प्लेटमा। एउटा प्लेटमा निकालेपछि चाहिँ हामीले यसलाई प्रेस गरेर चाहिँ गोलो आकारमा चाहिँ हामीले ल्याउनलाई सजिलो हुन्छ भनेर चाहिँ प्लेटमा हामीले निकाल्दैछौँ। यसलाई हल्का सेलाएपछि, धेरै सेलाउ चिसो पनि नबनाउनु होला, ठिक्कै तातो तातोमै छुन सक्ने हुने तातोमा चाहिँ तपाईहरुले यसरी थिच्नु होला ताकि पकौडा चाहिँ गोलो आकारमा चाहिँ राउन्ड बन्दैछ। यो राउन्ड गर्ने क्रममा चाहिँ हामीले तेलको हिट चाहिँ अलि सानो बनाउनु पर्नेछ, नत्र तेल चाहिँ धेरै हाई हुन्छ र पकौडा जल्छ। अब बिस्तारै त्यो थिचेको पकौडालाई चाहिँ यसरी नै तपाईहरुले खसाल्नु होला र सबै खसालिसकेपछि फेरि 2 मिनट चाहिँ यतिकै छोडेर पकाउनु होला। 2 मिनटपछि बिस्तारो चलाउनु होला। लगभग अर्को 1 मिनट चलाइसकेपछि हाम्रो पकौडा चाहिँ पाक्न पाक्न आँटिसकेको हुन्छ। यतिको देख्न सक्नुहुन्छ। पकौडा पाक्यो कि पाकेन भनेर हामीले टाइमिङले पनि र बास्नाले पनि थाहा पाउँछौँ। र एउटा मेन कुरा चाहिँ पकौडा पाकिसकेपछि तेलमा तैरिँदै आउँछ माथि, भिडियोमा देख्न पनि सक्नुहुनेछ। अब चाहिँ हेर्नुहोस् पाकिसकेको छ, पकौडा तेल माथि आइसक्यो। अब यसलाई चाहिँ हामी झिक्न गइरहेका छौँ। हेर्नुहोस् त कति मिठो हेर्दाखेरि खाउँ खाउँ लाग्ने पकौडा रेडी भएन त। अब यसलाई चाहिँ तपाईहरुले टिस्यु छ भने टिस्यु पेपरमा चाहिँ झिक्नु होला। अब तेल चाहिँ सबै खसिसकेको छ। अब हामी चाहिँ पकौडालाई चाहिँ प्लेटिङ गर्न गइरहेका छौँ। आज हामी मोमोको अचार र रातो खोर्सानीको पिरो अचारसँग चाहिँ सर्भ गर्न गइरहेका छौँ। वाउ, मुखबाट चाहिँ पानी आइसकेको छ, मलाई हतार भइसकेको छ टेस्ट गर्नको लागि। हेर्नुहोस् त कति मिठो पकौडा रेडी भएन त। आशा छ मित्रहरू तपाईहरुले यो भिडियोमा देखे जस्तै गरी पनि घरमा मिठो पकौडा बनाएर साथीभाइलाई खुवाउनु हुनेछ भनेर। यदि यो भिडियो मन परेदेखि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, भिडियो हेरिदिनु भयो, धन्यवाद।